सिर्फ एउटा उपचुनावले कसरी देशको पुरै राजनीतिको समीकरण हल्लाइदिन सक्छ? उम्मेद्वार पत्रकार सम्मेलनबाटै घोषणा गरे।
हामी एकअर्कालाई विजयी भव।
सिर्फ एउटा उपचुनावले कसरी देशको पुरै राजनीतिको समीकरण हल्लाइदिन सक्छ? उम्मेद्वार पत्रकार सम्मेलनबाटै घोषणा गरे।
हामी एकअर्कालाई विजयी भव।
यही पत्रकार सम्मेलनमा डाक्टर स्वर्णिम वाग्लेले नेपाली समाज अब बिस्तारै बिस्तारै एजिङ सोसाइटीतिर ढल्किरहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। अघिल्लो निर्वाचनपछि चितवनको दुर्गम क्षेत्रहरूमा समेत रविले आफ्नो प्रभाव विस्तार गरिसकेका थिए।
नमस्कार, नमस्कार, नमस्कार। पहिला पनि भेटेको नि तपाईँलाई।
उता तनहुँ 1मा पनि डाक्टर स्वर्णिम वाग्लेको क्रेज कम थिएन। त्यो बेला विश्वप्रकाश शर्माले तनहुँमा साडी बाँडेको भिडियो नै बाहिरिएको थियो।
आमाको मुख हेर्ने पर्वको दिन, आमाको आयु लामो होस् है।
छैन त गजब। चुनाव आउन केही दिन अघि मात्रै उहाँहरूलाई आमाहरूको चिन्ता लाग्यो र दीर्घायुको कामना गर्दै, यानि लामो आयुको कामना गर्दै साडी बाँड्न थाल्नुभयो। अब अर्का महामन्त्री गगन थापाको त कुरा गरी साध्यै छैन। उनले चितवनको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसको हरेक सदस्यले तामा तुलसी छोएर कसम खाएर रुख चिन्हमा भोट हाल्न आग्रह गरेका थिए। यो भिडियो हेर्नुहोस्।
आज यहाँ नेपाली कङ्ग्रेसका प्रत्येक मान्छेले बाचा गर्नुपर्नेछ, तामा तुलसी हातमा लिएर वैशाख 10 गते।
यति मात्र होइन, प्रधानमन्त्री प्रचण्ड स्वयं सरकारी हेलिकप्टर चार्टर गरेर कङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायत नेतालाई लिएर तनहुँ पुगे। यसरी एकको बदला तीनको स्लोगन लिएर चुनावमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीले एकको बदला दुई सांसद लिएर शानदार जित निकाल्दै काठमाडौँ फर्किए। दर्शकवृन्द, हाम्रो सिरिज रास्वापाको उदय र रविमाथिको राजनीतिक प्रतिशोधमा यहाँहरूलाई फेरि स्वागत छ। हामीले यसअघि नै पार्ट 1देखि पार्ट 3सम्म ल्याइसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ र भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखेका छौँ। आउनुहोस्, अब भिडियो सुरु गरौँ। सिर्फ एउटा उपचुनावले कसरी देशको पुरै राजनीतिको समीकरण हल्लाइदिन सक्छ? उम्मेद्वार पत्रकार सम्मेलनबाटै घोषणा गरे।
हामी एकअर्कालाई विजयी भव।
यही पत्रकार सम्मेलनमा डाक्टर स्वर्णिम वाग्लेले नेपाली समाज अब बिस्तारै बिस्तारै एजिङ सोसाइटीतिर ढल्किरहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। अघिल्लो निर्वाचनपछि चितवनको दुर्गम क्षेत्रहरूमा समेत रविले आफ्नो प्रभाव।